गुड मर्निङ हजुरहरू सबैजनालाई। आज मैले बनाएको छु मेरो फेभरेट है, एकदमै मलाई चाहिँ लास्टै मनपर्छ। यो चाहिँ यहाँनिर पोर्क मजाले फ्राई गरेको छु, मासु अनि हड्डी मिक्स भएको छ क्या, मलाई चाहिँ यस्तै मनपर्छ है। ल यो भयो। अनि यता चाहिँ छ यहाँनिर चाहिँ टमाटरको अचार छ है। यो चाहिँ लसुन र अनि त्यसपछि खुर्सानी अनि टमाटर हालेर मैले पिरो बनाएको छु चट्ट लाएर खानुको लागि। हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले यहाँनिर बनाएको छु पोर्क, एकदमै मेरो फेभरेट, तपाईँहरूको नि फेभरेटै होला सायद। अनि त्यसपछिदेखि छ यहाँनिर चाहिँ मैले टमाटरको अचार बनाएको छु। हालिदिउँ तपाईँलाई
अलिकति ताई।
यस्तो दामी सुँगुरको मासुमा चप्प चोपेर खानुको लागि बनाएको। अनि यहाँ कालो दाल छ यतापट्टि नअटेर चाहिँ यहाँनिर चाहिँ मैले त होइन आमाले बनाउनु भएको यो चाहिँ के अरे गलमट र दाल मिक्स गरेर कालो दाल भन्दै हालौँ है, सेलाइ जान्छ क्या, फेरि बोल्दै हाल्नुपर्छ।
ताई।
हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छौँ हजुरहरूको आशीर्वादले। ल अब भन्दै सुरु गरौँ है। आमा चाहिँ खाना खाइवरी अब पूर्व टुरमा जानुहुन्छ, तर ढिलो हिँडेको नि आमा है। यतिखेर गएर त कतिखेर पुग्ने हो?
त्यही यतिखेर गएर कति
बिहान जानुपर्छ क्या है, तर सबैको मिल्नु पर्यो नि त, फेरि तपाईँको मात्रै।
त नि।
खानु न तपाईँ, भोलिदेखि बुहारीलाई भेट्दिनँ भनेर माया गरे जस्तो छ त।
आफू रात्रि भिडियो गरेको।
अब भोलिदेखि बुहारीलाई भेटिँदैन। ग्रेभी हालिदिनु तपाईँलाई? ग्रेभी
नहाल्ने।
झ्याप्प जुठो हात चाहिँ नहालिहालौँ है, फेरि आफ्नो त हात जान्छ क्या, अगाडि हात गएर मासु चिची खाने आमा हालेर।
ल।
अचार भने नि तरकारी भने नि आफ्नो चाहिँ यसरी खाइन्छ है। दाल हालिदिउँ,
अलिकति।
गलमट मनपर्छ है तपाईँलाई?
ताई ताई।
गलमट आएन नि त न।
ताई ताई।
बलियो भएर जानु। मात लाग्छ नि त गाडीले फेरि है आमा, मात लाग्छ नि त गाडीले है। तपाईँलाई मात लाग्छ है लाग्दैन? गाडीमा के चक्कर लाउँछ है लाउन? मलाई त कस्तो लाग्छ हौ, धेरै दिनको बादमा चढ्यो भने चाहिँ के।
मलाई त सिटीमा त लाग्दैन।
तपाईँ फेरि अगाडि बस्नुहुने के है? म त चक्कर लाग्छ अगाडि बस्यो भने त लाग्छ जस्तो लाग्छ है। अहिलेसम्म चढेको छैन म। हामी पहिला जाँदा पनि आमा अगाडि नै बस्नुभएको थियो। फेरि टुलटुल हेरेर बस्ने क्या, ननिदाउने आमा। माम पुग्छ तपाईँलाई?
पुग्छ।
यो रातो रातो हालिदिउँ मासु, रातो त छ खासै छैन हौ।
पुग्यो।
यो मलाई त त्यो के रिस उठ्छ अनि पख्नु है, तपाईँ आधा आधा गरौँ है, भाग लगाऊँ। तपाईँ बोसो खानुहुन्न नि त। दार्जिलिङ, इलाम होइन कि सिक्किम हो अरे?
दार्जिलिङ, इलाम, धरान, धनकुटा।
दार्जिलिङ है। धनकुटा पनि जाने हो?
कुन जग्गा हो?
ओ my God, मभन्दा धेरै घुमेर आउनु तपाईँ। म त धनकुटा पुगेको छुइनँ अहिलेसम्म, मेरो घर त्यहीँ भए पनि।
धनकुटा, धरान, इलाम, दार्जिलिङ, सिक्किम त घुमेर आएको हो। थाहा छ। धनकुटा थाहा छैन।
पहिला पनि जानुभएको ए हो?
धनकुटा थाहा छैन मलाई।
लाने भने धनकुटा नि
धरान धनकुटा भन्छ के अरे न
3 दिनमा त के भ्याउँथ्यो होला र है।
त नि धनकुटा उसमा त देखेछ,
फलमासु रहेछ। केमा देखेको
युट्युबमा त देखेछ कि।
धनकुटा? म त त्यही युट्युबमा पनि देखेको छुइनँ,
त्यो देखाउँछ नि त
हेर्दिनँ नि त मैले प्रायः जस्तो।
धनकुटा बजार। हो त्यतातिरको के के हो बजार देखाउँछ है बेसी राम्रो राम्रो।
तपाईँ भेरेटार त जानुभएको छ नि है? भेरेटार त जानुभएको छ है?
भेटघाट त गर्छु। त्यही बाटो जान्छ धनकुटा जानु।
त्यही बाटो जान्छ अरे आमा।
ए
चिची हालिदिउँ तपाईँलाई?
त्यहीमा पुग्यो।
भेरेटार त्यही बाटो, के अरे धनकुटा त्यही बाटो जान्छ अरे भनेको सुनेको है मैले।
हामी त्यो मेट्रो जाँदाखेरि अलिकति उता गएर डाँडातिर गएर हेर्न पाएँ। त्यतातिरको एरिया देख्थ्यो। त्यहाँ ढुसी डम्म भएर कहाँ हेर्न पाउने त, हेर्नै पाएँ।
त्यो त हामी जाडो महिनामा गएको हो नि त।
हेर्नै पाएन माघको महिनामा।
तपाईँले त भेरेटार पनि गयो भनेर गयो भने मात्रै के है, यताउता हेर्नु पाउनु भएन होला। म त अलिकति भात हाल्नु पर्यो है,
होला
तपाईँलाई थोरै हालिदिन्छु यति।
भात। ताई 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 यो नि खान सकेन।
राख्नु न, खानु नसकेर कुकुरले खान्छ नि त लुनाले।
लुनाले भात त्यहीँ पकाएर आएछ।
त्यसलाई
भरेर भोलि बिहान गरिदियो है। ऊ त तल भुइँमा राखेको। त्यसले अझ एक हप्ता भयो त्यसले।
माम नखाएको गर्मी भएर होला हौ।
त्यो मासु मात्रै खान्छ, अरू खान्न, मासु मात्रै टिपेर खान्छ।
गर्मी भएर हो क्या आमा?
खोइ के के हो त?
मासु हालेर खाने है। यहाँ
ताई ताई पुग्यो, यहीँ पनि छ।
चिउरासँग खाने जस्तो भएको है मासु त। आमा इलाममा खुर्सानी पायो भने चाहिँ खुर्सानी लिएर आउनु ल, डल्ले खुर्सानी।
हजुर खुर्सानी, डल्ले खुर्सानी
अँ तर पाउँदैन होला अहिले त, सिजन त होइन।
खोइ हेरौँ,
पायो भने
पायो भने ल्याउँछु।
मिठो पाउँछ नि इलामतिर खुर्सानी, डल्ले खुर्सानी दामी हुन्छ। इलाममा त इस्कुसको मोमो कस्तो दामी पाउँछ नि, तर अहिले त सिजन हो कि होइन?
सिजन हो,
हो इस्कुसको
सिजन टिपेर राखेछ नि, रुख त सुक्यो, टिपेर राखेछ होला नि।
कस्तो मिठो पाउँछ आमा। मैले फर्स्ट टाइम चाहिँ खाएको इस्कुसको मोमो।
इस्कुसको मोमो मैले अस्ति विष्णुको घर खाएको थिएँ, अति नै।
अँ उनीहरूले पनि बेसरी बनाउँदो रहेछ है। कसरी बनाउने रहेछ खास आमा?
खोइ केटाकेटीलाई बेला बेलामा हो त्यसरी खुवाउँछ कि त्यो ट्युसन पढ्नेहरूलाई।
हो कि कसरी उमालेर कसरी गर्नु त, त्यो त डल्लै हुन्छ नि त नि।
तातेर उमाल्यो, त्यहाँबाट मुछेर आलु जस्तै के
अँ त्यसरी चाहिँ हो। मिठो लाग्यो तपाईँलाई? उयो के इस्कुसको मोमो मिठो लाग्यो?
खायो के अरे साह्रै।
इलाममा त सादा बनाउने यत्रो यत्रो कस्तो मिठो हुने आमा। हामी त एउटैले 5-6 प्लेट खाइदिएको।
आमा
सम्पन्नले पनि कस्तो मन पराएको, कस्तो मन पराएको। मलाई थाहा थिएन अहिलेसम्म इस्कुसको मोमो, त्यही गएर खाएको इलाममा। खास हालिदिउँ
तै तै
खानु न यो।
यहीँ छ मकै र खर्ची छ यति।
आमालाई चाहिँ फेरि गाडीमा हिँड्दाखेरि खाइराख्नुपर्छ अरे,
खाइराख्नुपर्छ नि त म त।
खाइराख्नुपर्छ अरे होइन, खाइराख्नुपर्छ, खाइराख्नुपर्छ।
खाइराख्नुपर्छ के।
अब घरमा चाहिँ यति भात खाएपछि आमाले एकैचोटि बेलुका मात्रै चिया र कहिले कहिले खानुभयो भने मैले बनाएको रोटी, म त बाहिर खासै खानुहुन्न, गाडीमा हिँड्दा त अचक्कले खानुहुन्छ आमाले।
मुख त खेलाइराख्नु मन लाग्छ कि।
मलाई चाहिँ गाडीमा हिँडेको बेला त्यति साह्रो खानु मन लाग्दैन, मतलब एउटै रुटिन हुन्छ क्या हाम्रो चाहिँ। सबैहरू सबैजना एकैचोटि जाने होला नि आन्टीहरूसँग है?
एकैचोटि हो। हाम्रो यो एरियामा 6 जना छ।
6 जना।
यो आन्टी दुईटा अनि विष्णुको आमा, म, सिद्धिको बाबाआमा 6 जना छ। स्याहार पार्टीहरू।
रमाइलो गरेर घुमेर आउनु। आज त अचार पनि ठिक्कको पिरो भएको के है। तपाईँले किन खाएको? कि पिरो भयो तपाईँलाई त्यो पनि?
पिरो भएर नखाएको।
हो र? मलाई आज झन् कति थोरै पो हालेको त। तपाईँलाई पिरो हुन्छ होला भनेर मलाई त पिरो त भयो, तर मैले चाहेको जस्तो पिरो भएन क्या, किनभने आमालाई खानु सक्दैन भनेर नै मैले ठिक्क हालेर बनाएको क्या। जाने बेलामा झन्
टाठो भएर।
सुँगुरको मासु अचार दिएर मजाले टाठो होस् भनेर पठाएको त खाँदै खाएन पो। ल हामीले चाहिँ खाइसक्यौँ। अब यो सुँगुरको मासु पाएपछि त नखाने कुरै हुँदैन है, एकदमै लास्टै मनपर्छ मलाई।
नखाने कुरै
तपाईँलाई पनि मनपर्छ होला आमा यो? तर आज त कस्तो चिउरासँग खाने जस्तै भएछ, दामी भएछ।
मनपर्छ।
अहिले यसलाई त्यो दिउँसोमा भुजाएर चिउरासँग मजाले मोलेर खान्छु। ल अहिलेको लागि चाहिँ हामी छुट्छौँ है। ल बाई बाई हजुरहरू सबैजनालाई धेरै माया। हतार छ नि त अहिले आमा अब बिचरा जाँदै हुनुहुन्छ टुरमा, कतिखेर लुगा लाएर बाहिर निस्किने जस्तो भयो होला है आमा तपाईँलाई भन्छ त्यस्तै मनमा? म त मनको कुरा भनिदिन्छु नि फेरि, हो कि होइन भन्नु त? तपाईँलाई त्यस्तै भन्छ?
हो।
त्यस्तै भन्छ कि छैन त? नढाँटिकन भन्नु न।
त्यसै हुन्छ कि
आमालाई चाहिँ
कतै जाने भनेपछि त त्यस्तै हुन्छ कि।
एकदमै बाहिर जाने भनेपछि खुल्दुल खुल्दुल भएर निन्द्रा पनि लाग्दैन अरे, जस्तो भोलि जानु छ आज जस्तोमा निन्द्रै लाग्दैन अरे क्या, त्यस्तो खालको बानी छ क्या आमाको चाहिँ है।
3 दिन भयो झोला प्याक गरेर।
बिचरा ल ल बिचरा लगाइहाल्नु है, तपाईँ लाउनु, म यताउता गर्छु, तपाईँ लगाइहाल्नु लुगा। लुगा लगाएपछि शान्त हुन्छ नि त।